गते छिमेकी मावली हजुरआमा दिलमाया तामाङले मावली घरबाट लिएर गएको, साथमा दिल्ली डोल्मा तामाङ नामकी महिलासहित रहेको र आज 4 महिना बितिसक्दा पनि निज बालकलाई फिर्ता ल्याई नबुझाएको हुँदा निज बालक निर्भिक तामाङलाई बेपत्ता पारिएको वा अपहरण गरिएको भन्ने स्पष्ट देखिन्छ। तर सम्बन्धित निकाय अर्थात् प्रहरी प्रशासनले खोजी कार्य गरे तापनि बालक अझै पत्ता लागेको छैन। साथै बालक निर्भिक तामाङलाई लिएर जाने दिलमाया तामाङलाई इलामको जिल्ला प्रहरी कार्यालयले करिब 1 महिनासम्मको अनुसन्धान अन्तर्गत सामान्य सोधपुछ गरेपछि छोडेको छ, जबकि निज दिलमायाले भोलिपल्टै निर्भिक तामाङलाई सार्वजनिक गर्छु भनेकी थिइन्। अब त्यो बालकको जीव ज्यान के कस्तो अवस्था छ, कसले जिम्मा लिने? के उसलाई मावली घरबाट बाहिर लिएर जानेहरूले उसलाई सकुशल फिर्ता पनि ल्याउनु पर्ने होइन र? निर्भिक तामाङकी 96 वर्षीय कुप्री हजुरआमा बोजू, 69 वर्षीय बाजे गोविन्द तामाङ, बाबु विजय तामाङ, आमा सम्झना तामाङ लगायत सम्पूर्ण तामाङ परिवार गहिरो शोक तथा आँसुको पोखरीमा डुबेको छ। तर आजसम्म सरकारवालाहरू अर्थात् स्थानीय प्रहरी प्रशासन, जनप्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू मौन रहनुको रहस्य के हो? के कुनै अबोध बाल बालिकाको जीवन मरणको प्रश्न, कुनै अबोध बाल बालिकाको जीवन मरणको प्रश्न एक सभ्य र संवेदनशील समाज र राष्ट्रका लागि सबैको गम्भीर सरोकार बन्नुपर्ने विषय होइन र? अन्त्यमा हाम्रो नाति छोरा निर्भिक तामाङ जहाँसुकै जस्तो सुकै अवस्थामा भए पनि खोजेर ल्याइदिन नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, स्थानीय प्रहरी प्रशासन तथा जनप्रतिनिधि तथा सञ्चारकर्मी, अभियन्ता लगायत आम नागरिक समाजसँग हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। गोविन्द तामाङ, निर्भिक तामाङको बाजे यहाँ हुनुहुन्छ, उहाँले साइन गर्नुभएको छ, यहाँको माझ मैले राखेँ। अब यस विषयमा स्थानीय तह के कसो पहल भयो भएन यहाँले उहाँलाई सोध्न सक्नुहुन्छ। उहाँले केही कुरा बताउनुहुन्छ।
सुरुमा उहाँले बताउनु भयो भने हुन्छ, उहाँले बताउनु भएपछि प्रश्न।
उहाँले केही बताउनुहुन्छ?
हजुरले के बताइदिनुहोस् बाजेले।
अब मैले चाहिँ अब कुरो चाहिँ के गर्नु खोजेको भने हजुरहरू सबैलाई पहिला चाहिँ मेरो नमस्कार छ हजुरहरूलाई। यो नाति त तपाईँको अहिले 4 महिनासम्ममा चाहिँ नभेट्नुको रहस्य चाहिँ के हो? मुख्य कारण चाहिँ अब त्यो चाहिँ अब हामीले पत्ता लगाउनु नसकेको कारणले चाहिँ यहाँ पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएकोले गर्दाखेरि हामीले बोल्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी आज काठमाडौँमा आइपुग्यौँ। मेरो नाति अहिलेसम्म भेटेको छैन। तपाईँको उहाँलाई चाहिँ जुन नाति लगेर चाहिँ हराउने मान्छेलाई चाहिँ तपाईँको 25-30 दिन जति थुनेर चाहिँ उहाँलाई छोडेको अवस्थामा चाहिँ तपाईँको के कस्तो कारणले के प्रमाण पुगेन उहाँहरूलाई र त्यसरी त्यो बालकको खोजीमा लाग्नुपर्ने सबै संसार अब त्यसरी चाहिँ अब अहिले उहाँलाई चाहिँ बालक हाम्रो हातमा नपरिकन चाहिँ तपाईँको अहिले उहाँ जो मान्छेले लगेर बेपत्ता बनाएको मान्छेलाई चाहिँ छोडियो। मेन कुरो चाहिँ त्यही मैले भन्नु खोजेको हो हजुर पत्रकार सरहरू र सबैलाई है। अनि त्यति नै अब भन्दै म चाहिँ अब जाँदैछु।
उहाँको अनुरोध यो छ।
यहाँ उहाँ अहिले साथमा आउनुभएको छ हाम्रो निर्भिक तामाङको बाजे। उहाँ बोल्न सकिराख्नु भएको छैन, भावुक भइराख्नु भएको छ। उहाँको परिवार नै पुरा विह्वल अवस्थामा छ। 96 वर्षको आमा हुनुहुन्छ, बोजू हुनुहुन्छ, कुप्री बोजू। उहाँ जाने बित्तिकै एउटा बालक आयो, हामी गयौँ भने पनि हामीले देख्ने बित्तिकै रुनुहुन्छ उहाँ। त्यस्तो एकदम अन्यल अवस्थामा छ। र निर्भिक तामाङलाई लिएर जाँदै गर्दाखेरि जब आफ्नो नाताकोमा सानीमाको बिहामा उसलाई लिएर गइयो, लिएर गइसकेपछि जो मामली आफ्नो मामली गाउँको छिमेकी हजुरआमाले लिएर जानुभयो, उहाँलाई लिएर गइसकेपछि सकुशल त्यो बच्चा कि मरेको लास ल्याउनु पर्थ्यो कि जिउँदो ल्याउनु पर्थ्यो, उहाँले त्यो नल्याइकन अहिले के कारणले चाहिँ त्यहाँको जिल्ला प्रहरी कार्यालय अदालतले छोडियो, 30 दिन राखेर छोडियो। जब बच्चा लिएर गएको आमा चाहिँ अहिले खुल्लम खुल्ला छाती खुलाएर हिँड्ने, अनि त्यो बच्चालाई अहिलेसम्म नल्याउनुको कारण के हो? र यहाँ हामीले नबुझेको कुरा पुलिस प्रशासन अदालतहरूलाई के को प्रमाण पुगेन?
हाम्रो प्रश्न छ, के को प्रमाण पुगेन उहाँहरूलाई? जस्तै जसले बच्चा लिएर गयो उहाँ फाँसी लागेर मरेको भए, विष खाएर मरेको भए, भिरबाट हाम फालेर मरेको भएदेखि ल ठिकै छ, लिएर जाने मान्छे मरो, त्यो प्रमाण पुगेन भन्नु। जब उहाँ चाहिँ जिउँदै हुनुहुन्छ, जिउँदै हुँदा हुँदै पनि प्रमाण पुगेन भन्नु र पुलिस प्रशासनहरूले पनि हामीले सोचे जस्तो, चाहे जस्तो, हामीले बुझे जस्तो, हामीले भने जस्तो तरिकाले चाहिँ खानतलासी नगर्नु, यो कहाँको रहस्यमय हो? के यहाँनिर निर्भिक तामाङ नै दोष हो त? 6 वर्षे त्यो बालक नै निर्दोष थियो त? उहाँका परिवार निर्दोष थिए, उहाँका बाबुआमा निर्दोष थिए, उहाँका बाबुआमा निर्दोष थिए, उहाँका बाजेहरू निर्दोष थिए भनेदेखि अदालतमा जानु पर्थ्यो, पुलिस प्रशासनमा जानु पर्थ्यो, नेपालको संविधानले तोकेको कानुनमा उहाँ गएर कारबाही गर्नु पर्थ्यो। होइन भनेदेखि त्यो बच्चा कहाँ लगिएको छ? अपहरण शैलीमा एउटा इलाममा गएको एउटा कार्यमा गएको बच्चालाई चाहिँ यसरी अपहरण गरिन्छ भनेदेखि भोलिको दिनमा गएर हामीले हाम्रा बालबच्चा, हाम्रा छोराछोरीलाई कसरी सुरक्षित राख्ने, कसरी चाहिँ हामी सुरक्षित वहन गर्ने, यो कुरा राज्यले चाँडोभन्दा चाँडो सुनवाई गर्नु पर्यो। चाँडोभन्दा चाँडो नेपालको संविधान, नेपालको कानुन, प्रधानमन्त्री, राष्ट्रपति लगायत गृहमन्त्री लगायत सम्पूर्ण सङ्घ संस्था सङ्गठनहरूले केही दिनभित्रमा यदि यो बच्चाको सत्य तथ्य सार्वजनिक ल्याइँदैन भनेदेखि अब हामी अन्तर्राष्ट्रिय अदालतमा पनि अब हामी मुद्दा हाल्न तयारी हुन्छौँ र अन्तर्राष्ट्रिय अदालतले पनि यो निर्भिक तामाङलाई खानतलासी गरेर कि लाज कि साहस भएको मान्छे जिम्मा दिनुपर्छ परिवारलाई भन्न चाहन्छौँ हामी। अहिले हामीले यत्रो बोल्दै बोल्दा गर्दा यत्रो गर्दै गर्दाखेरि हामीले यति दुःख पाएका छौँ र यति चाहिँ सङ्घर्ष गरेका छौँ निर्भिक तामाङको बारेमा हामीलाई थाहा छ। त्यहाँ बच्चा हराउँदै गर्दाखेरि जाति, भाषा, धर्म, संस्कार, संस्कृतिका कुरा गर्ने होइन राज्यले जहिले पनि। त्यहाँ जनप्रतिनिधिज्यूहरूले पनि हामीले जस्तो तरिकाले सोचेका छौँ त्यस्तो तरिकाले जनप्रतिनिधिज्यूहरू पनि लाग्नु भएको छैन। कारण के हो? कारण स्पष्टसँगले कारण खुलाउनुपर्छ उहाँहरूले पनि। होइन भनेदेखि जहाँबाट त्यो निर्भिक तामाङ हराइएको छ त्यो गाउँ पुरा छेकेर पुलिस प्रशासनहरूले पुरा त्यो गाउँ छेकेर एकाएक मान्छेहरूलाई घेराबन्दीमा राखेर त्यहाँनिर 7 जनादेखि 8 जना मान्छे संलग्न भएको भन्ने कुराहरू हामीले यहाँ सूचना आइराखेको छ। के हो त रहस्यमय कुराहरू? एउटा बालक लानको लागि 6-7 जना मान्छे हुनु भयो होला, थिए होला, तर पनि त्यो गाउँ नै पुरा घेराबन्दी गरेर पुलिसले एकाएक व्यक्तिहरूलाई चाहिँ भाटै भाटा हानेर करेन्ट लगाएर त्यो व्यक्तिलाई चाहिँ सार्वजनिक गर्न सक्नुपर्छ, पर्दैन। लाने मान्छेलाई सकुशल किन छोडियो? त्यो लाने मान्छेलाई पुलिस प्रशासनले, नेपालको कानुनले पनि करेन्ट लगाएर हुन्छ कि कोर्रा हानेर हुन्छ कि भाटा हानेर हुन्छ कि रगत ताम्मे बनाएर त्यो बालक सार्वजनिक गर्न लाउनुपर्छ, लाउन सक्नुपर्छ। किनभने नेपालमा कानुन छ, संविधान छ र राजनीतिक दलको चाहिँ एउटा चाहिँ भोट माग्ने बेलामा भोटको मात्रै झन्डा फहराउनु मिलेन, भोट माग्ने बेलामा जनताहरू मात्रै उचाल्नु मिलेन। यस्ता विकृति विसङ्गति निम्त्याउने जे जति चाहिँ यस्ता घात गर्ने व्यक्तिहरू छन् तिनीहरूलाई पनि कानुनी कठघरामा ल्याएको र कानुन मलाई चाहिँ कानुनी कारवाही भयो भनेको चाहिँ महसुस गर्न सक्ने खालको क्षमता राजनीतिक दलका व्यक्तिहरूले, नेपालको कानुनले, नेपालको संविधानले र पुलिस प्रशासनले गर्नुपर्छ, ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ र भनाइ छ। र हाम्रो माग के छ? चाँडोभन्दा चाँडो निर्भिक तामाङ यहाँनिर सार्वजनिक हुनु पर्यो। मरेको या जिउँदो लास लाने मान्छेले ल्याएर जिम्मा दिनुपर्छ हामी भन्न चाहन्छौँ। र को कति व्यक्तिहरू त्यहाँ चाहिँ संलग्न छन्, जसले निर्भिक तामाङलाई लगेको छ उसले सार्वजनिक गर्नुपर्छ, चाँडोभन्दा चाँडो भन्न चाहन्छौँ हामी।
अर्को केही उहाँले एलिजरले
तपाईँको के कुरा?
उतै जानु न। एली सर अट्नुहुन्छ, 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 मिलाएर
होइन,
बस्नु, हजुरबा बस्नु, अटिन्छ, चारजना अटिन्छ मजाले। क्लिक गर्दै क्लिक गर्दै।
छोटो तपाईँको के कुरा राख्नुहोस् अनि प्रश्न गरौँ न।
ओके।
यहाँ सबैलाई नमस्कार। विशेष गरी यो निर्भिक तामाङ हराइसकेपछि विभिन्न मिडिया कर्मीहरूले उहाँको खोज तलास गर्नुभयो र धेरै उजागर गर्नुभयो र यसको लागि म सर्वप्रथम चाहिँ मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मिडियाकर्मीद्वारा नै यो केसलाई यहाँसम्म ल्याउन सफल भएको छ। यसमा चाहिँ श्रेय चाहिँ म सम्पूर्ण मिडियाकर्मीलाई दिन चाहन्छु। र निर्भिक तामाङको विषयमा विगत 3-4 महिनादेखि मैले पनि बोल्दै आइरहेको छु र कतै भेटिन्छ कि कतै पाइन्छ कि भन्ने हिसाबले अनि परिवारजनहरूसँग पनि हामीले समन्वय गर्ने गरी हामीले कुराहरू गर्दै आइरहेको छ। तर अहिलेसम्म उहाँ बेपत्ता हुनुहुन्छ र अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। वास्तवमा यसरी हेर्ने हो भनेदेखि निर्भिक तामाङलाई यहाँ अपहरण गरेको जस्तो देखिन्छ। अपहरण मात्रै गरेको होइन, अपहरण गरेर बेपत्ता पारिएको जस्तो देखिन्छ अथवा के भने बेचिएको जस्तो देखिन्छ। किन बेचिएको भन्ने शब्द म आरोप लगाउन चाहन्छु भनेदेखि चाहिँ यदि नबेचिएको भए, दुर्घटना भएको भए त्यो ठाउँमा जुन ठाउँमा घटना गरे त्यो ठाउँमा केही दसी भेटिन्थ्यो। त्यो मरेको भए पनि गाड्ने ठाउँमा अथवा कहीँ कहीँ जङ्गल सङ्गलमा त के अरे स्यालले बाघले खाइदिएको भए पनि ठुलो जङ्गल छ, के त्यस्तो दुर्घटना भएको भए चाहिँ त्यो ठाउँमा केही दसी भेटिन्थ्यो। तर त्यो दसी पनि केही पनि भेटेको छैन। अनि पुलिस प्रशासनबाट खोजिन्ती गर्दाखेरि पनि त्यस्तो किसिमको कुनै पनि कुराहरू नभेटेको देख्दाखेरि हामीले सरस रूपमा के आकलन गर्न सकिन्छ भनेदेखि निर्भिक तामाङलाई चाहिँ अपहरण गरेर बेचिएको हो भन्ने कुरामा चाहिँ हामी ठहर गर्न सक्छौँ। अनि त्यसपछि यही केसमा एकजना उहाँकै महिला आमा भन्ने व्यक्तिलाई अब समातिएको देखिन्छ र पुलिस प्रशासनले केही सोधपुछ गरेर थुनामा राखेर चाहिँ फैसला गरेर उहाँलाई तारिकमा छोडेको देखिन्छ। वास्तवमा हामीले यसरी हेर्दै गर्दाखेरि जुन मान्छेले बच्चा लिएर गएको छ त्यो मान्छे जिम्मेवारी हुनुपर्छ। अनि त्यो मान्छे एउटा जिम्मेवारी रूपमा कुरा गरेको पनि देखिँदैन। कहिले भन्छ मसँगसँगै हिँड्दाखेरि उहाँ बच्चाहरूसँग खेलिरहेको थियो, त्यसपछि यसरी उता म अर्कै मान्छेसँग कुरा गरिरहेको थियो भन्छ। अनि त्यसपछि उहाँले जिम्मेवारी विहीनको कुराहरू गरेको हामी धेरै कुराहरू भेटियो। त्यही कारणले गर्दा मैले एउटा कुरो तपाईँको मिडियाहरूबाट एउटा माग के गर्न चाहन्छु भनेदेखि जसले बच्चा लगेको छ, जसले बच्चालाई चाहिँ अनि अपहरण गरेर अपहरण शैलीमा लगेर बेपत्ता पारेको छ त्यो व्यक्तिले कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यो व्यक्तिलाई भाटा हानेर सोधपुछ गर्यो भने साँच्ची नै यो सत्यता बाहिर निस्किन्छ। अनि त्यसपछि अर्को कुरो के छ भने यसको किनबेच गर्नमा, यो बच्चा अपहरण गर्नमा, यो किनबेच गर्नमा जो जति संलग्न छ ती व्यक्तिहरूलाई राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने चाहिँ मेरो माग दाबी हो। र साथसाथै एउटा कुरो के पनि देखिन्छ भने पुलिस प्रशासन पनि सेटिङमा छ क्या जस्तो पनि कहिले कहिले लाग्छ अनि शङ्कास्पद घेरामा हामीले हेर्न सक्छौँ। किनभने जो मान्छेले जिम्मेवारी लिएर गएको त्यो बच्चा मैले लिएर गएकै हो भनेर स्वीकारेको छ। जुन मान्छेले मलाई यो बच्चा मैले लिएर गएको हो तर मैले यसै जाँदाखेरि बेपत्ता पारेको छ, तर त्यो व्यक्तिले जिम्मेवारी ठहर गर्न सकेको छैन। यो भनेको राज्यको कानुनमाथि नै प्रश्न उठेको छ, राज्यको प्रशासनमाथि अनि प्रश्न उठेको छ, राज्यको अदालतमाथि प्रश्न चिन्ह उठेको छ। किनभनेदेखि अदालत र न्याय र कानुनले के भन्छ, जसले जुन व्यक्तिलाई अपहरण शैलीमा बच्चा लगेको छ त्यो व्यक्तिले जिम्मेवारी ठहराउनु पर्ने हो, तर ठहराएको हामीले भेट्दैनौँ, तारिकमा छोडेको कुरा भेटिन्छ। त्यही कारणले गर्दा एउटा कुरो के भन्न चाहन्छु भने यो शङ्कात्मक हिसाबले डिजाइनमा एउटा यो प्लानिङ सायद यो त्यतिकै घटेको घटना जस्तो पनि लागेन। यो बच्चालाई चाहिँ एउटा प्लानिङ गरेर कसरी हुन्छ फलालाई फकाए, किनभने त्यो कुरा सुन्दै गर्दाखेरि आमाले नपठाउँदा नपठाउँदा पनि, आमाले नजाऊ भन्दा भन्दा पनि बच्चालाई ललाइ फकाइ गरेर लिएर गएको हामी त्यहाँ सुन्नमा आउँछौँ र देख्दा त्यही देखिन्छ। र बाजेले पनि त्यही भन्नुभएको छ। अनि बाजेले भनेको कुरा अनुसार हामी सुन्यो भने यहाँ उहाँ यहीँ हुनुहुन्छ, त्यो बच्चालाई चाहिँ आमाले नजाऊ भनेको थियो अरे, त्यहाँबाट नलानु भनेको थियो अरे।
हो हो,
अनि नलानु भन्दा भन्दा पनि, नजाऊ भन्दा भन्दा पनि त्यो बच्चा लिएर जानुको मकसद के हो?
जबरजस्ती लगेको।
त्यसबाट पनि प्रश्न हुन्छ कि यही एउटा गिरोह छ, यो गिरोहले नै यो बच्चा अपहरण गरेको, यो बच्चा अपहरण गरेर बेपत्ता पारेको र यस कारणले गर्दा अब हामीले चाहिँ एउटा कुरो उहाँ बाजेलाई पनि म के अनुरोध गर्न चाहन्छु भने परिवारबाट अब चाहिँ जिल्लामा हुन्छ कि अदालतमा हुन्छ कि जिल्ला अदालतमा हुन्छ, प्रशासनमा हुन्छ, पुलिस प्रशासनमा हुन्छ कि मानव के अरे अनि के अरे अपहरण तथा अनि के अरे बेपत्ता पारेको चाहिँ मुद्दा चाहिँ दायर गर्नुपर्छ। र यो मुद्दा दायर गराएर पुलिस प्रशासनले यदि उ गरेन भनेदेखि हामी यो नेपाली जनता हामी त्यसको लागि हामी जे गर्न पनि तयार छौँ र आन्दोलन गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, प्रेसर गर्नु हामी जुनसुकै कदम उठाउनु पनि हामी तयारी छौँ भनेर भन्न चाहन्छु। र अहिले अर्को कुरो म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यहाँ कुरा जातीय कुरो भएको हो कि जस्तो पनि मलाई महसुस र जाति भेदभाव छैन भन्नुहुन्छ, ऊ भन्नुहुन्छ। हाम्रो सत्तामा हेऱ्यो भनेदेखि धेरै जस्तो आर्य मान्छे रवि लामिछानेले पहिला जान्नेले छाने भन्ने व्यक्ति थियो, अहिले यत्रो कुरो मिडियाले प्रसारण गरिसकेको छ, यति कुरो भइसके पनि किन अनि मौन छ? अनि हाम्रो के अरे गृह मन्त्रालयको एउटा काम भनेको के हो भन्दाखेरि चाहिँ जनतालाई सुरक्षित दिने हो। सुरक्षित दिने काम त जनताको सुरक्षित दिने काम चाहिँ मेन कुरा आउँछ गृह मन्त्रालयको कुरा हो भनेदेखि अहिलेसम्म यत्रो दिन हराउँदैसम्म पनि अनि यो किन चासो राखेन, किन के अहिलेसम्म पनि खोजनीति गर्ने कुनै निर्देशन अब दिएन भन्ने कुराहरूमा चाहिँ अहिले शङ्कात्मक देखिरहेको छ। यसै कारण म के अनुरोध गर्न चाहन्छु भने आज तपाईँहरूको मिडियाबाट चाहिँ यदि राज्यबाट पनि यसरी कुनै व्यक्तिलाई यसरी अनि जातीय हिसाबले अनि जातीय हिसाबबाट नै अब यो देशको एउटा नागरिकलाई, यो देशको एउटा सक्षम एउटा कलिलो एउटा के अरे माटोको भाँडो कलिलो बालकलाई यसरी हराउँदैमा देश निरहित भएर बस्नु भनेको जस्तो अनि यो कुराले गर्दा एउटा कुरा जातीय भेदभाव पनि भएको हो कि जस्तो पनि मलाई महसुस भन्ने लागिरहेको छ। किनभनेदेखि अब यो देशमा बलात्कार धेरै भएको छ, हत्या धेरै भएको छ, बेपत्ता धेरै पारिएको छ, तर निर्मला हत्याकाण्डको चर्चा परिचर्चा र आज कहीँ पनि भएको छैन। निर्मला हत्याकाण्डको चाहिँ यति चर्चा परिचय हुन्छ भने निर्भिक तामाङको किन भएन? गृह मन्त्रालयबाट किन ऊ पत्ता लगाउन सकेन? त्यही कारणले गर्दा म एउटा कुरो के भन्न चाहन्छु भने गृहमन्त्रीज्यू, आज तपाईँले निर्देशन दिनुहोस्, त्यहाँ खोज तलास गर्नलाई निम्ति विभिन्न किसिमका यहाँ उहाँहरूसँग षड्यन्त्र छ अनि हरेक किसिमका षड्यन्त्र प्रयोग गर्न सक्ने यन्त्रहरू छ अनि त्यो कुरो प्रयोग गरेर पनि निर्भिक तामाङलाई जसरी पनि पत्ता लगाउनुपर्छ। मरेको छ भने लास आयो, यदि मरेको छैन भने सास आयो भनेर चाहिँ म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु। हस्, धन्यवाद।
ल प्रश्न केही?
अब केही प्रश्नहरू यहाँको छ भने राख्नुहुन्छ।
मेरो अलिकति तपाईँ त्यो अघि जुन बच्चा लाने दिदी भन्नुभयो नि, उहाँलाई प्रहरीले समातेर 20 दिन कति दिन पक्राउ गरेर छोडिदियो भन्नुभयो, के त्यो छोडिदिँदा चाहिँ के के कारणले छोडाएको छ? कि त्यस्तो लिखित कागजहरू केही छ त्यहाँ, के भनेर छोडाएको छ?
केही दिएको छैन सर हामीलाई त है। अब एकैचोटि छोड्यो अरे भनेको मात्रै सुन्यो, अरू चाहिँ हामीलाई के थाहा भएको छैन सर, जानकारी नै हामीलाई पाएन।
त्यो स्थानीय प्रहरीले तपाईँहरू रिपोर्ट हाल्नु भएको छ नि, त्यो रिपोर्टले चाहिँ तपाईँहरूलाई के भनेको छ त्यहाँ? तपाईँहरूलाई के प्रहरीले के भनिरहेको छ अहिले?
अहिले त तपाईँको हामीले खोजी नीति चाहिँ गरिरहेका छौँ। अब यो चाहिँ तपाईँको सरकारी मुद्दा भयो, हामीले हेरिरहेका छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
ए, तपाईँहरूलाई आलटाल गर्ने मात्र काम भइरहेछ भन्नु।
खोइ त्यो चाहिँ भगवान् जानोस् उहाँको
यो एउटा बच्चालाई चक्लेट दिएर भुलाउने जस्तो मात्रै काम भइरहेको छ। किनभनेदेखि यहाँनिर पुलिस प्रशासनहरूले पनि हामीले सोचे जस्तो तरिकाले खोजिराख्नु भएको छैन। किन खोजिराख्नु भएको छैन भनेदेखि यदि पुलिस प्रशासनले चाहेको भएदेखि त्यो गाउँलाई नै घेराबन्दी हालेर गाउँलाई नै क्याप्चर गरेर त्यो सत्य तथ्य रिजल्ट त बाहिर ल्याउनु पर्थ्यो नि। अहिलेसम्म त्यो रिजल्ट नआएकोले गर्दाखेरि हामी आफै नै एकदम अन्यलमा परिरहेका छौँ। यहाँ चाहिँ के को विभेद हो भन्ने कुरै हामीले बुझिरहेका छैनौँ। तर यस्ता खालका विभेदहरू कुनै पनि ठाउँ कुनै पनि व्यक्तिमा हुनु हुँदैन भन्ने हाम्रो भनाइ र हाम्रो माग। र गृहमन्त्रीज्यूलाई पनि हामी 10 औँला जोडेर बिन्ती गर्न चाहन्छौँ। राष्ट्रको चौथो अङ्ग शक्ति भनेको मिडिया हो। यो मिडिया मार्फतबाट विश्वमा रहेका नेपाली दाजुभाइ बुवा आमाहरू र स्वदेशमा रहेका नेपाली दाजुभाइ बुवा आमाहरूलाई पनि म के भन्न चाहन्छु भने निर्भिक तामाङको बारेमा तपाईँहरूले चाहिँ आवाज उठाइदिनुहोस् र कहाँ छ कसैले भेट्नुभयो त्यस्तो अपरिचित व्यक्ति भनेदेखि हामीलाई जानकारी गराइदिनुहोस् यो मिडिया मार्फतबाट, च्यानल मार्फतबाट। र गृहमन्त्रीज्यूले अब यो आजको हाम्रो यो पत्रकार सम्मेलन पछाडि गृहमन्त्रीज्यूले चाँडोभन्दा चाँडो त्यो गाउँलाई क्याप्चरमा लिएर एक एक व्यक्तिहरू छानबिन गरेर कारबाही गरेर अगाडि बढाएर चाहिँ निर्भिक तामाङको सत्य तथ्य चाँडोभन्दा चाँडो ल्याइदिनुहुन्छ भन्ने हामीले आशा र भरोसा बोकेर यहाँ आएका छौँ। यो आशा र भरोसा हामी गुमाउँ भने अब हामी केही समयपछि आन्दोलनका कार्यक्रमहरू तयारी गर्छौँ र त्यो आन्दोलनका कार्यक्रमहरू तयारी गर्दै गर्दाखेरि हामी अन्तर्राष्ट्रिय अदालतमा पनि हामी मुद्दा हालेर हाम्रो आन्दोलन 1 नम्बर 2 नम्बर गर्दै हाम्रो आन्दोलन अगाडि बढ्छ।
सुन्नु न, त्यो निर्भिक तामाङको बाबु सानो बालकलाई हजुरआमा दिलमाया तामाङले लगेको भन्नुभयो होइन?
हजुर।
हो,
उहाँको चाहिँ के छ भने बाहिरतिर हल्ला, मानसिक अवस्था अलिकति ठिक थिएन भन्ने छ, त्यही कारणले छोडेको हो कि के हो?
कहाँ हुनु मानिसको अवस्था चाहिँ कमजोर भएको भएदेखि मिडियामा त्यस्तो तरिकाले उहाँले बोल्नुहुन्छ।
हजुर।
तपाईँहरूले पनि हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, मोबाइलमा खोलेर उहाँले कुन तरिकाले बोल्नु भएको छ, त्यो त प्रष्ट तपाईँहरूलाई थाहा हुन्छ।
होइन, हेर्नु न, हामीले सबै हेरे, 4 महिना हामी नि काठमाडौँ बसेर सबै न्युज हालेको छ निर्भीकको।
त्यस्तो बोल्ने मान्छे पनि तपाईँको मानसिक चाहिँ ठिक छैन भन्नु त त्यो भन्ने मान्छे चाहिँ बेकुफ हो।
ए हजुर।
हेर्नुहोस्, प्रत्येक भिडियोमा हेर्नुहोस्, प्रत्येक ठाउँमा त उसको बोली हेर्नुहोस्, तपाईँको काहीँ बिगारेको छैन उसले। मैले लगेकै हो, मैले लगेकै हो, जति बेला पनि सोध्यो भने मैले लगेकै हो भन्छ।
डिप्रेसनको औषधि खाएर भन्ने हल्ला सुनेको थियो।
है, जेसुकै खाओस् न, त्यो त जेसुकै खाओस् न, त्यो त
त्यो पछि आएका बहाना भयो उहाँको सुन्नु है,
हजुर हजुर
पछि आएको कुरो नै भयो, पहिला त आएको थिएन होइन, अहिले आएको कुरो नै हो त्यो।
अगाडि थिएन, अगाडि थिएन।
हजुर।
त्यो त अब सबैले अब त्यो पागल भएको भएदेखि त नाङ्गै हिँड्नुपर्ने हो नि त, कहाँ हिँडेको छ त्यहाँ लुगा लगाएर हिँडेको छ ऊ त।
त नानी पठाउँदैन थियो नि, नानी पठाउनु थिएन, पागल भएको भए पठाउनु
नानी पठाउने थिएनौँ नि हामीले, त्यस्तो नाङ्गै हिँडेको भएदेखि।
त्यो कारणले चाहिँ उहाँलाई नथुनेर कारवाही 30 दिन राखेर छोडेको हो कि?
होइन, ठिक छ। उहाँ पागल हुनुहुन्थ्यो अरे। जस्तै त्यहाँनिर सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलि म बिहान निर्भिक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको हो नि त उसले।
हजुर।
कुरो मेरो याद छ।
भोलिपल्ट म ल्याएर दिन्छु भनेको, र पुलिस प्रशासनहरूले पनि त्यहाँ के भनेको छ भनेदेखि म यहाँबाट भन्न चाहन्छु, किनभने हामी अब त्यसै छोड्दैनौँ।
8 बजे लिएर
हामी जाति भाषा धर्मसँग हामी सरोकार राख्दैनौँ, न्याय र अन्यायसँग हामी सरोकार राख्छौँ। त्यहाँको पुलिस प्रशासनले के पनि भनेको छ भने तपाईँहरूले मुद्दा दर्ता गराउनु भयो भनेदेखि निर्भिक तामाङलाई हामी खोज्दैनौँ भनेको छ। कारण के हो? त्यहाँबाट यो स्पष्ट पार्नुपर्छ हामीलाई। त्यसै कसैले कसैलाई अनावश्यक भुमरीमा पार्ने खालका र कसैले कसैलाई ढाँटछोप गर्ने खालका कुरा गर्न पाइँदैन। उहाँ सिधा भनेर हेपेर, उहाँ बोल्न सक्नुहुन्न भनेर हेपेर यस्तो खालको उयोहरू विषयहरू अगाडि ल्याइएको हो कि के हो, स्पष्ट बाहिर आउनुपर्छ। नभएदेखि हामी नेपाल अधिराज्यभरि एउटा आन्दोलन सुरु गर्छौँ। अब भोलि त्यहाँका सुरक्षाकर्मीहरूले पनि मुद्दा दर्ता गराउनु भयो भने फेरि पनि म भन्दैछु, यो चाहिँ गृहमन्त्री रवि लामिछानेज्यूको कानमा पुर्याउनको लागि र सङ्गठनमा पुर्याउनको लागि म बोल्दैछु। त्यहाँको पुलिस प्रशासनले के भनेको थियो भनेदेखि यदि तपाईँहरूले मुद्दा दर्ता गराउनु भयो भनेदेखि हामी निर्भिक तामाङलाई खोज्नको लागि साथ सहयोग सपोर्ट गर्नेवाला पनि छौँ र खोज्दैनौँ पनि भनेको थियो। कारण के हो त? एउटा प्रश्न यो रह्यो हाम्रो। अर्को प्रश्न के रह्यो भनेदेखि जसले निर्भिक तामाङलाई लिएर गएको छ, सुरुमा प्रेस गर्दै गर्दाखेरि भोलिपल्ट म निर्भिक तामाङलाई ल्याएर जिम्मा दिन्छु भनेको अझैसम्म भोलिपल्ट आएको छैन। यो कुन चाहिँ कानुनमा, कुन चाहिँ संविधानमा, कुन चाहिँ सङ्गठनमा हामी खोज्न जानुपर्ने हो? गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र विभिन्न सङ्घ संस्था, बालबालिका मन्त्रालय लगायत सम्पूर्ण सङ्गठनहरूले हामीलाई चित्तबुद्ध उत्तर दिनुपर्छ र निर्भिक तामाङ मरेको भए लास बुझाइदियोस्, यदि जिउँदो छ भने साससहितको हामीलाई चाहिँ मान्छे बुझाइदियोस्, अरू हामीलाई केही चाहिँदैन। उसले बेचेको छ भने पनि कति पैसामा बेचेको छ हामीलाई भन्नुहोस्, हामी पैसा उठाएर जतिमा दिएको छ डबल तिरेर हामी निर्भिक तामाङलाई लिएर आउनको लागि हामी तयारी हुन्छौँ। तर अब हामी त्यसै छोड्दैनौँ, हाम्रो अगाडि बढ्छ, अब यो आन्दोलन अगाडि बढ्छ। अब
जस्तै यो भन्दै गर्दाखेरि नि अघि यहाँले भन्नुभएको थियो, जस्तै जो निर्भिक तामाङलाई पठाउ घर परिवारले पठाउँदिनँ भन्दाखेरि उहाँले जबरजस्ती लानुभयो भन्नुहुन्छ।
एउटा क्वेसन,
जबरजस्ती लानुको कारण र निर्भिक तामाङलाई पठाउनै पर्ने विशेष चाहिँ के थियो?
विशेष त यस्तो भयो, हजुरआमा ऊ निर्भिक तामाङ आफ्नो मामली घरमा सानीमाको अथवा छेमाको बिहामा लगेर गए, लगेर जानुभयो उहाँका गार्जेनहरूले। लिएर गइसकेपछि छिमेकी हजुरआमा उहाँको सम्धिनी छिमेकी तल्लो घर माथिल्लो घरको मान्छेले बच्चालाई लिएर जान्छु भन्दाखेरि लिएर नजा भन्न पनि समस्या भयो नि त। हजुरआमाले नातिलाई लिएर जान्छु, म एकछिन नातिसँग घुमेर आउँछु भन्दा त दिनु पर्यो होला नि त। भोलि मैले बच्चा दिन्छु, तपाईँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ, पत्रकारज्यूहरू सबैले नै दिनुहुन्छ नि त आफ्नो बच्चा, आफ्नो हजुरआमालाई सम्धिनीलाई एकछिन घुमाएर लिएर आउँछु भन्दाखेरि त्यो विश्वासमा बच्चा दिएको हो, त्यो विश्वासमा बच्चा लगेको हो। यसरी अपहरणै गरेर पैसा लिएरै किनबेच हुन्थ्यो अथवा अहिलेसम्म न लास न सास आउँथ्यो, आउँदैन थियो भनेदेखि कसैले पनि बच्चा दिने थिएन नि त। तर त्यो विश्वास गरिएन। त्यो
तर मैले यहीँ जोडेँ, जस्तै अब तपाईँहरूले अहिले लगभग 4 महिना क्रस पनि हुन लागिसक्यो होइन, हुन लागिसक्यो। यति बेलासम्म तपाईँहरूले जस फाटाफुट्टा मिडियामा त मामा कोहीतिर आएर बोल्नुभयो, तपाईँहरूले प्रेस मिट पनि गर्नु भएन यत्रो बेरसम्म, 4-4 महिनासम्म चाहिँ तपाईँहरूले पर्खेर बस्नुभएको हो कि या प्रेस मिट गर्नुपर्छ भनेर?
यस्तो होइन नि, यो यस्तो हामीले पुलिस प्रशासनको भनाइ मान्यौँ, अदालतको भनाइ मान्यौँ र केही सङ्घ संस्था सङ्गठनहरूको पनि भनाइ मान्यौँ। आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, रिजल्ट आउँछ, अब रिजल्ट आउँछ, पुलिसले पनि एउटा न्याय दिन्छ, चित्तबुद्ध न्याय चाहिँ त्यहाँको पुलिस प्रशासन, इलामको जिल्ला कार्यालय पुलिस प्रशासनले न्याय दिन्छ, त्यहाँको अदालतले, त्यहाँका चाहिँ जनताहरूले, सङ्गठनहरूले चाहिँ न्याय दिनुहुन्छ भनेर हामीले विश्वास र भरोसा गऱ्यौँ। अब पछिल्लो चरणमा आएर उहाँहरूको पनि सबै न्यून रह्यो, कन्ट्रोल भयो। अब चाहिँ उहाँहरूले यो केस चाहिँ लुकाइदिनु भएको रहेछ, लुकाइदिनु हुने रहेछ। अब चाहिँ हामी अन्यायमा परिएछ है भनेर अहिले हामीले पत्रकार सम्मेलन गर्न बाध्यता भएको हो सर।
यो चाहिँ मैले चाहिँ निर्भिकको बाजेलाई चाहिँ सोध्न चाहेँ, जस्तै निर्भिक न सास न लास भेटिँदा चाहिँ निर्भिक पहिला सानैदेखि एउटा धर्मप्रति आस्था राख्ने व्यक्ति, उनीहरूले माछा मासु पनि खान्थेनन् भन्ने कुराहरू हामीले मिडियाबाटै सुनेको, कतै यो ध्यानमा त छैनन् भन्ने एउटा प्रश्न पनि आएको छ क्या।
होइन, अब तपाईँको ध्यानमा छ भन्ने कुरो त अब कसैले पनि देखेको त छैन नि हजुर। देखेको भएदेखि त त्यो पनि पत्याउने कुरो आउँथ्यो। उहाँलाई किन हामीले त्यस्तो यसरी चाहिँ हामीले गरिराख्नु पर्ने त कुरो थिएन। तर अब उहाँले अहिले पनि अब ध्यानमा गएको छ, यता अब उता कता गएको छ भनेर चाहिँ तपाईँले भनिराख्दाखेरि त त्यहाँ त मिलेन।
अब मान्छे त हामीलाई त चाहियो नि हजुर।
पहिला माछा मासुहरू खान्थ्यो कि खान्थेन निर्भिक बाबुले?
माछा मासु चाहिँ अब मासु भन्ने कुरो खाँदै खाँदैन थियो। अब माछाहरू चाहिँ कहिलेकाहीँ यसो अलिअलि भेटायो भने खान्थ्यो।
एउटा क्वेसन मेरो, जब निर्भिक बेपत्ता भइसकेपछि जुन आशंकामा एउटा अपहरण गरेको भन्ने कुरा आयो, यसको केही आधारहरू छन् त?
आधार त अब त्यही हो, अब उहाँले लगेर चाहिँ बेपत्ता भएपछि पक्कै पनि अब तपाईँको 4 काठ 5 काठ नभए तपाईँको हामीले खबर पाएपछि त अब ऊ आएर घरमा बस्ने, हामीलाई खबर समेत नगर्ने, खबर समेत नगर्ने, वल्लो घर पल्लो घर। उहाँ चाहिँ घरमा चाहिँ बसेर अब पछि चाहिँ तपाईँको अनि मेरो बुहारी गएर खोइ मेरो नानी भन्दाखेरि पारी खेल्दैछ भनेर उहाँले भन्नुभएछ। पारी फोन गर्दाखेरि तपाईँको मान्छे छैन, पारी यहाँ छैन भनेपछि तपाईँको मेरो बुहारी कुदेर जाँदाखेरि चाहिँ तपाईँको पारीपट्टि मान्छे छैन। त्यति बेलादेखिको सबैले थाहा पायो तपाईँको बच्चा त हराएको रहेछ भनेर। त्यहाँबाट हामी पनि खोज्नु गयौँ, मेरो बुहारी खोज्नु गयो, मेरो सम्धिनी, खासै सम्धिनी चाहिँ उहाँ पनि जानुभयो, सबै गयौँ, गाउँको मान्छेहरू पनि गयो। तर अहिलेसम्म पनि 4 महिना भइसक्यो, खुद खबर छैन।
एउटा मेरो प्रश्न हजुरलाई होइन, जस्तो एउटा लडाकु भनेको आमा हुन्छन् कि एउटा कुनै पनि बच्चाको आमा भनेको चाहिँ एउटा विश्वको सबैभन्दा जस्तो सुकै लडाइँ लड्न पनि तयार हुन्छन् होइन। यतिखेर जो निर्भिक बाबुको आमाको अवस्था कस्तो छ, स्वास्थ्य अवस्था?
एकदम खराब छ। अब कति रुने बिचरा, दुईवटा अब छोरी छ तपाईँको जम्ल्या है, त्यस्तो पनि चेपी चेपी तपाईँको अहिले खोज्नु पनि गइरहेको थियो। हिजो म जाँदैछु काठमाडौँ बुहारी, छोरा बुहारी तिमीहरू तुरुन्त आउनु। छोरा त बिचरा बाहिर थियो, मलेसियामा थियो बिचरा, अब कति दुःख गरेर आएको। अब तपाईँको सुन्ने बित्तिकै ऊ पनि उहाँबाट तपाईँको खबर गर्ने बित्तिकै जानु दिए आउनु दिएन। अब तपाईँको 13-14 दिन पछाडि मात्रै काममा नगएपछि चाहिँ त्यति बेला चाहिँ उसलाई जानु दिने चाहिँ अवस्था आएर चाहिँ नेपालमा आउनु सफल हुनुभयो। अहिलेसम्म उहाँ पनि खोजेको खोजेकै गरिराख्नु भएको छ। मेरो बुहारी पनि खोजेको खोजेकै गर्नुभएको छ। दुईवटा नानी तपाईँको जम्ले नानी चेपी चेपी तपाईँको हामीहरू खोजिराखेको छु, खोजिरहेको छु, खोजिरहेको छु, तर अहिलेसम्म तपाईँको भेटिएको छैन हजुर। यो यति ठुलो विषय चाहिँ मेरो जिन्दगीमा यो पहिलोचोटि हो हजुर। म यसरी म भए थाहा पाएको भएदेखि त्यो ठाउँमा त म जाने पनि थिइनँ। किन जाने थिइनँ त भनेदेखि मेरो नाति जब हराउँछ भनेर मलाई थाहा पाएको भएदेखि को जान्छ होला त त्यो ठाउँमा जाने? पक्कै पनि म जानु पनि थिइनँ, मेरो बुहारी पनि जाने थिएन। मेरो त्यति बेला तपाईँ नाति नाता नातिनी लगेर कुन चाहिँ जान्थ्यो होला र हजुर? त्यसरी हराउनुको लागि कोही जान्छ आफ्नो नाति? नातिको लागि अहिले म मरिरहेको छु हजुर, पल पल मरिरहेको छु। हजुरको अगाडि पनि मेरो आँखामा अहिले पनि आँसु देख्न सक्नुहुन्छ तपाईँले। यो कसरी बगेको छ? त्यही नातिको लागि मैले बगाएको छु। चाहे म मर्नु परोस् तर त्यो नातिलाई न्याय दिलाउँछु भनेर तपाईँहरूको माझमा म आएर आज मैले बोल्नु पर्लाग्यो। सायद धेरै बोल्यो होला है, त्यसमा चाहिँ बस।
तपाईँहरूले चाहिँ उहाँ जसले बच्चा लानुभयो निर्भिकलाई, उहाँलाई एकजनालाई मात्र आरोप लाउनु भएको छ है तपाईँहरूले?
आरोप त तपाईँको 8जना नै त्यहाँ छ फाल्टै, अरू उसैको तपाईँको जो दाजुले नै भनेको छ त्यहाँनिर मेरो बहिनी त दोषी भयो भयो, मेरो बहिनी त दोषी भयो भयो, तर आज त त्यहाँ छ।
हजुर। ए
किन तपाईँको तिनीहरूलाई चाहिँ भाटा हान्दैन सरकारले? अहिले भाटा हान्यो भनेदेखि निर्भिक तामाङ ती निक्लिन्छ भनेर चाहिँ तपाईँको त्यही बच्चा लानेको दाजुले बोलिरहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
सकेसम्म राज्यले निर्भिकलाई खोज्ला छिटै खोजोस्, भेटिनुपर्छ।
जस्तै नि
केही गरी भेटिन ढिलो भयो भने चाहिँ तपाईँहरूले त्यही दिलमाया तामाङलाई थुन्नुपर्छ फेरि भन्ने तपाईँहरूको माग हो।
हजुर त्यो त अवश्य हो नि हजुर, त्यो नानी नभेटुन्जेल त उहाँलाई थुन्नु पऱ्यो नि हजुर।
उहाँलाई कारवाही हुनुपर्छ भन्ने कुरो।
अब यति कानुन छ नेपालमा भनेदेखि चाहिँ कि त्यो नानी ल्यायो भनेदेखि हामीलाई उहाँलाई भन्ने कुरो केही पनि आएन होइन। अब उहाँलाई थुनिराख्ने आवश्यक पनि के रह्यो र है। बच्चा उहाँको हातबाट चाहिँ बच्चा उहाँ त्यति टाढो लगेर चाहिँ हराइराखेको अवस्थामा चाहिँ तपाईँको हामीलाई उसको आमालाई चाहिँ जिम्मा नदिएको खण्डमा चाहिँ उहाँलाई त थुन्नु पऱ्यो नि त, कि बच्चा निकालिदिनु पऱ्यो, नभए त किन हामीहरू चाहिँ यसरी रुएर बस्न पर्ने अवस्था आउँथ्यो। हजुर सबैको लागि है मैले यो बोल
पुलिसले निर्भिकको झोला र के के सुँघिरहेको थियो अरे कपडाहरू पनि,
कपडा सुकेको थियो चाहिँ ज्याकेट
पुलिसले कुकुर ल्याएर त्यत्रो सुँघ्दा पनि पत्ता लगाएन।
पत्ता लागेन त्यो भएको कुरो।
हुन त फेरि कुकुरले पत्ता लगाउँछ, कस्तो चोरहरू डाँकाहरू सबै पत्ता लगाउँछ भन्थे।
होइन, त्यहाँ भए पो पत्ता लाग्छ त हजुर। यिनीहरूको त अब सेटिङ थियो होला हजुर, त्यो त अब नानी त गायब भइसकेको थियो होला।
गम्भीर कुरो यहाँ कता लगिसक्यो,
अनि त्यहाँबाट तपाईँको कुकुरले सुँघेर बिचरा के पाउँथ्यो?
त्यो ट्रेल नै छैन नि त।
अब कुद्दा पनि तपाईँले कुकुरले कहाँसम्म कुद्ने, उसको पनि सीमा रेखा होला होइन।
बाबु चाहिँ धरानबाट इलाम गएको केही दिनको लागि मात्रै, एउटा प्रोग्राममा गएको, बिहेमा गएको होइन। तर निर्भिक बाबुमै त्यहाँका मान्छेहरूले नजर लगाउनुको कारण चाहिँ के पहिलादेखि नै त्यस्तो केही सेटिङ थियो कि उनीहरूको उहाँहरूको होइन, या तपाईँको निर्भिक बाबुको आमासँग कुनै रिसिपी थियो कि के कारणले हरायो जस्तो लाग्छ?
होइन, हाम्रो पक्षको त हामी धरानमा भइगयो, त्यसमा त अब रिसिपीको कुरै आएन। तर कुरो के चाहिँ छ भनेदेखि तपाईँको इलाममा चाहिँ तपाईँको मेरो सम्झिनी भनेर र अनि पल्लोपट्टि त्यो घरको चाहिँ पनि सम्झिनी नै हो, तर उनीहरूको चाहिँ राम्रो सम्बन्ध रहेनछ। पछि बुझ्यौँ हामीले, जब निर्भिक तामाङ हराएपछि चाहिँ उहाँहरूको सम्बन्ध कस्तो छ त भनेर चाहिँ पत्रकार साथीहरूले अब हामीले पनि सोद्धाखेरि चाहिँ अनि हाम्रो सम्बन्ध राम्रो छैन, अब हामीले बोलाउँदा बोल्दैन, अब हामीलाई चाहिँ निम्तो दिने, त्यहीँ चाहिँ तपाईँको उहाँ वल्लो घर पल्लो घरलाई चाहिँ निम्तो नदिएको अवस्था रहेछ हजुर। अब त्यस्तो हुँदा हुँदै पनि तपाईँको अब उहाँले हामीलाई बोलायो, अब हाम्रो मनमा त धर्म थियो, त्यहाँ त सबै सम्झी गाउँ छ फेरि हेर्नुहोस्। अब उहाँहरूलाई चाहिँ म चाहिँ जानुको कारण त्यो एक गाँस भात खानुको लागि त म गएको होइन, त्यहाँ मेरो सम्झीहरू छ, मेरो सम्झिनीहरू छ, मेरो सम्झीको बाउ आमाहरू छ, अझै पनि उहाँहरू जीवितै छ। उहाँहरूलाई मैले चाहिँ ढोग्नुपर्छ, मैले ढोग्नुपर्छ त्यहाँ गएर, किनभनेदेखि भोलि म मरेर गयो भनेदेखि मेरो छोरा पनि त्यहाँ गएर चाहिँ उहाँहरूले पनि ढोग्नुपर्छ भनेर चाहिँ म त्यहाँ गएको, अरू कुरो त्यसमा केही पनि छैन।
अब तपाईँको त्यहीँनिर सम्झी सम्झिनीलाई निमन्त्रणा नदिने, तपाईँहरू धरानको मान्छेलाई चाहिँ निमन्त्रणा दिने भइसकेपछि यो पहिला नैदेखिको सेटिङ हो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
दिन मलाई त त्यस्तै लाग्छ हजुर।
पहिला नैदेखि सेटिङ भएर चाहिँ तपाईँहरूलाई बोलाइयो त्यहाँ।
पहिला त होइन, पछि त के हामीले बुझ्दाखेरि अब पहिला नै त्यस्तो सेटिङ भनेर त थाहा पाएको भए त हामी किन जान्थ्यौँ। पछि चाहिँ तपाईँको चाहिँ हामीले थाहा पायौँ जब निर्भिक तामाङ हराइसकेपछि उहाँहरूको चाहिँ बोलचाल पनि छैन, अब त्यतिसम्म आउजाउ पनि नभएको, अब सबै अब त्यो किसिमको वातावरण रहेछ। अब हामीले त बुझ्ने कुरा आएन हजुर। अब धरानबाट गएको मान्छेले चाहिँ त तपाईँ इलाम जस्तो ठाउँमा तपाईँको त त्यो कुरो त आउँदैन नि त हजुर, त्यहाँ सबै कुरो त बुझेको हुइँदैन।
सुन्नु न हजुरबा, निर्भिकको बारेमा केही धामी झाँक्रीले काठमाडौँमा न्युजहरू आएको छ, 6 महिना 6 दिनपछि पनि भेटिन्छ भन्ने कुरो नि गरे।
हामी हजुर हजुर।
कोहीले इन्डियामा, अब त्यो त हामी पनि हाँसो उठ्दो कुरा गर्छौँ, सुगा कलरको घर भन्ने न्युज हेर्नुभयो नि है, त्यो विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
अनि सरले नै बोलिराख्नु भएको छ, त्यो मलाई थाहा छ। त्यो अब त्यसमा चाहिँ म बोल्नु चाहेन।
हो, त्यसको विरुद्ध हामीले आवाज उठाएको थियौँ।
जस्तै अब तपाईँहरूलाई चाहिँ के लाग्छ, निर्भिक साँच्चीकै कुनै ध्यानमा गएर बसेका छन् कि, या उनलाई चाहिँ किडन्याप नै गरेको छ कि कसैले, या उनको घटना नै भइसक्यो, के लाग्छ तपाईँलाई मनैदेखि बुझ्नुपर्दा?
मलाई चाहिँ मनैदेखि त्यो नानीलाई चाहिँ कसै न कसैको हात परे नै, कसै न कसैको हात परेर त तपाईँको आजसम्म भेट्नु नसकेको अवस्था हो त।
अपहरणै गरेको छ,
ध्यानमै गएको भए पनि तपाईँको बन्जारीले नै लगेको भए पनि 4 महिनासम्ममा त आउँथ्यो नि त हजुर। आजसम्म पनि नआउनुको कारण चाहिँ के हो त? त्यही हो नि कुरो त। आखिरीमा त बच्चा त तपाईँको नभेट्नुको कारण त
यो अपहरण गरेर कतै लगेको छ, लुकाएको छ, बेचेको छ, तर बालक चाहिँ जिउँदै छ, त्यसलाई हत्या गर्नुपर्ने कुनै कारणै कसैको छैन।
हजुर,
छैन।
त ऋषि भएको हुनाले र परको गाउँको भएको हुनाले ब्ल्याकमेल गर्ने, अपहरण गर्ने गरेका हुन्छन् भन्ने गेस चाहिँ उहाँहरूलाई त्यो छ। अब परिवारको अनुमति
दुईटा बच्चा थिए अरे है साथ उनीहरू निर्भीक सम्झिनी।
दुईजना गएको, एउटा छोरी मान्छे पनि छ, त्यो पनि उसको अब त्यो निर्भिक तामाङको आफ्नै मान्छे हो बिचरा, त्यो त बच्चा हो है, त्यसलाई त दोष हामीले लाउनु पनि लाउँदैनौँ।
हजुर,
किनभने एउटा छोरा मान्छे चाहिँ एउटा दिपेश भन्ने, अब त्यो चाहिँ त्यहीँको हो, अब त्यो के अरे उसको एलिना,
त्यही त, दुईटा चाहिँ भेटिनु, एउटा चाहिँ फेरि सँगै खेल्ने मान्छे हराउनु अचम्म त अचम्म भन्दा।
त्यही त तर त त्यहाँ रहस्य त त्यहीँ छ लुकेको।
यो रहस्य हो।
दुईजना चाहिँ त्यहाँको मान्छे त त्यहीँ हुनु, निर्भिक तामाङ धरानबाट गएको चाहिँ हराउनु भनेको त यो मामुली कुरो छ त हजुर। अनुसन्धान गर्नुहोस् त हजुर, त्यो बच्चा कसरी हरायो होला त? आजसम्म पनि नभेट्नुको कारण चाहिँ के होला त? तपाईँहरूले पनि यसलाई चाहिँ एकदमसँगले छानबिन गरेर चाहिँ पत्ता लगाइदिनुहोस्। चेप चाप गुड गाड जहाँ जहाँ तपाईँ।
त्यसमा शङ्का लाग्छ, हजुरहरूले खोजेर पत्ता लगाइदिनुहोस्।
सकेसम्म 100% नै निर्भिक तामाङ भेटिनुपर्छ, सकुशल होस्।
हस्,
तैपनि मैले सोध्न चाहेँ, नरिसाउनु होला तपाईँहरू, गोबर ग्यासको कुरो नि आएको थियो, गोबर ग्यास खोज्यो रे यताउति, त्यसबाट के पुलिसले के निकाल्यो कि अनुसन्धान के गर्यो?
किन रिसाउनु हजुर? हजुर, त्यसमा केही निकालेन होइन।
हजुर
त्यो खोज्नु भनेको त्यो आफ्नो पाटो छ, त्यो खोज्यो, त्यो राम्रै छ, केही छैन त्यसमा होइन।
हजुर
अब पुलिसको विषयको कुरो पनि होला, अब त्यस्तो खोज्नु पनि पर्ने होला है। तर कुरो चाहिँ के छ भनेदेखि एउटा चित्त दुखेको कुरो चाहिँ मलाई त्यो सिलगढीमा निर्भिक तामाङ भेटियो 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 रेलको डिब्बामा अचेत अवस्थामा भन्दाखेरि त्यसले चाहिँ मेरो मनमा साह्रै किला घोच्यो।
हजुर होइन, त्यो टाइटलहरू लेख्दाखेरि क्वेसन वाचक चिन्ह राखेको थियो कि भेट्यो भनेर सोधेको जस्तो तरिकाले राखेको थियो कि?
त्यो चाहिँ भगवान् जानोस् कि हामीले सुन्न चाहिँ त्यसरी सुन्यौँ।
हजुर हजुर,
अब तपाईँको चाहिँ रेलको डिब्बामा निर्भिक तामाङ भेटियो भेटियो रेलको डिब्बामा अचेत अवस्थामा भन्दा त्यसको आमा बाउलाई चाहिँ झन् कस्तो भयो होला। म बाजेलाई त त्यस्तो भयो भनेदेखि त्यसको आमालाई चाहिँ कस्तो भयो होला।
त्यो त पीडा परिहाल्छ नि।
किन आशा देखाउने काम भयो होइन,
हो सत्य हो
हजुर हजुर,
एउटा सपना आशा विलम्ब हुँदा त्यो निरुत्साह ल्याउँछ, निराशा ल्याउँछ, विग्रह ल्याउँछ, विद्रोह ल्याउँछ, त्यो पीडा भयो, त्यो नगर्नु पर्थ्यो कसै त्यो।
होइन, सबैले कसैले पनि त्यस्तो चाहिँ नगर्नु
यति बेला तपाईँहरूलाई 3 करोड नेपालीले हाम्रो नेपालबाट अथवा बाहिरबाट सबैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि हामी बिदा हुन्छौँ तपाईँहरूबाट।
होइन। उहाँहरूले त तपाईँहरूलाई त सबै जति देश विदेशबाट हेरिराख्नु हुने सबै दाजुभाइ दिदीबहिनी आमा बाउ सबैलाई म एउटा के अनुरोध गर्छु भनेदेखि निर्भिक तामाङलाई चाहिँ अब छिटै चाँडै सरकारले निकालिदिनुपर्छ, होइन भनेदेखि यहाँ हामी विदेशमा पनि आन्दोलन गर्नेवाला छौँ भनेर चाहिँ उहाँहरूले पनि आवाज उठाइदिनु होला। नेपालमा जति पनि दाजुभाइहरू छ, जति अब चितवनमा भयो, पोखरामा भयो, धरानमा भयो, विराटनगरमा भयो, काठमाडौँमा भयो, सबै नेपालैभरिको दाजुभाइ दिदीबहिनीले चाहिँ छप छप्ती लाएर चाहिँ त्यो बच्चालाई जसरी हुन्छ तपाईँको निकालिदिनुहोस्।
हस्, धन्यवाद।
यहाँलाई एक मिनट टाइम परिवारको अनुमति लिएको छु मैले होइन। जस्तै बाहिर हामी के देख्छौँ, कुनै नानीको अपहरण भयो के भयो, त्यो नानीको नामबाट एउटा विधेयक बिल आउँछ। त्यस्तो केसमा अबदेखि कुनै पनि नानीहरू पर्नु नपरोस्, जीवनको सुरक्षा होस्। आज नेपाल सरकार हाम्रो माग के पनि छ भने अब एउटा निर्भिक नामको निर्भिक विधेयक ल्याएर कुनै पनि बाल बालिका कहिले पनि अपहरण, हत्या, हिंसा यस्तो प्रकार कुनै काण्डमा पर्नु नपरोस्, निर्भिक तरिकाले साथै जिउन पाउने, डररहित तरिकाले जिउन पाउने वातावरण गर्नु पाओस् भन्ने खातिर चाहिँ कुनै पनि व्यक्ति सामूहिक बलात्कार, हत्या, हिंसा, अपहरण गर्ने व्यक्तिको विरुद्धमा कठोरभन्दा कठोर प्रकारको कानुन र तत्कालै त्यो दिन जुन मुद्दा दायर हुन्छ त्यो दिनै खोजबिन गर्ने, राज्य विशेष सिबिआई लाग्ने र कठोर कारवाही गर्ने सम्भव भए मात्र सबैको अनुमति हुन्छ भने त हामी सबै गरेको दुःख त्यही जीवनको लागि हो, घर परिवार बस्न पाउनुको लागि हो। त्यो जीवनमाथि, परिवारमाथि, यौनिकतामाथि आक्रमण हुन्छ भने त्यस्ता अपहरणकारी, बलात्कारी, सुदखोरी के भन्छ अपहरण गर्ने फिरौती माग्नेहरूलाई त जीवनकै दण्ड पनि दिनुपर्छ। यो प्रकारको निर्भिक कानुन पनि ल्याइयोस्, यो पनि हामी माग गर्न चाहन्छौँ उहाँकै अनुमतिमा।
हस्,
एउटा प्रश्न, एउटा एकछिन निर्भिक हराएको ठाउँमा तपाईँ बाजे जानुभयो, त्यो ठाउँ मिडियामा आए जत्तिकै अलि दुर्गम, अलि अप्ठ्यारो ठाउँ भनिएको छ, त्यो चाहिँ के रहेछ खास?
गयो त हजुर। त्यो चाहिँ तपाईँको अब उनीहरू चाहिँ हिँडिरहेको बाटो हो है। अब उहाँले चाहिँ लगेर गएको खण्डमा चाहिँ अब अप्ठ्यारै बाटो थियो।
अप्ठ्यारो बाटो।
अब त्यस्तो सोचेर चाहिँ भएको भएदेखि त अब त्यो पठाउने नै थियो। आमाको तपाईँको आमाले नलैजा नलैजा मेरो छोरालाई त नलैजा भन्दाखेरि पनि उहाँले चाहिँ लानुभएकै हो। उहाँले नै पनि भन्नुभएको छ, धर्म नछोडिकन उहाँले भन्नुभएको छ कि मैले लगेकै हो, लगेकै हो भनेर चाहिँ उहाँले भनिराखेको छ।
त्यही त आज निर्भिक हरायो, भोलि अर्को निर्भिक हराउन सक्छ। राज्यलाई खबरदारी तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले पनि साथ सपोर्ट सधैँ दिनु होला, हामीले पनि दिइहाल्छौँ, जनताले पनि तपाईँहरूलाई साथ सपोर्ट दिनुहुनेछ।
त्यो त अब मलाई जस्तो पीडा त त्यो अहिले हराउने बच्चालाई, बच्चाको आमा बाउलाई पनि त लाग्ला नि हजुर, लाग्दैन र? लाग्छ नि। त्यस कारणले गर्दाखेरि अहिले निर्भिकलाई भेटाएपछि पछि हराएको खण्डमा त त्यसको हराएको बच्चाको लागि चाहिँ व्यापक तरिकाले म आवाज उठाउने छु। मेरै आफ्नै खर्चले म त्यो बच्चा कसको हराएको छ उसको लागि चाहिँ म बारम्बार आवाज उठाइराख्ने छु। किनभने मेरो नाति अहिले हराएको खण्डमा चाहिँ सबभन्दा ठुलो पिर मलाई परेको छ। यति पिर परेको भनेको कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई जस्तो पिर उसलाई पनि त पर्ला, उसलाई पनि पर्छ नि त।
सिङ्गो नेपाली जनतालाई परेको छ, परेको छ।
त्यस कारणले गर्दाखेरि अरू कोही हराउनु पनि नपाओस्। हजुरहरूले त्यो त सबै मिलेर अहिले यसरी कार्यक्रम गरिदिनु भयो।
अब सायद मबाट कुनै त्रुटि भयो, कुनै गल्ती अलिक साह्रो बोलेँ होला है, त्यसमा भयो भनेदेखि चाहिँ माफ गरिदिनु होला सबैजना।
हस्, धन्यवाद।
यो प्रेस विज्ञप्ति चाहिँ लान सक्नुहुन्छ है त्यसो।